बाबा अहिले तत्कालै रिसेन्टली एक दुई दिनमा चाहिँ धेरै तपाईँ पनि गीत गाउनुहुन्छ, गायकहरू दुर्गेश थापालाई अस्ति प्रहरीले पक्राउ गरेको थियो, तपाईँले सुन्नुभएको थियो कि थिएन?
खै म त यस्तो सुन्दिनँ त, के गीत हो त्यस्तो?
र होइन, एउटा गीत गाएको उसमा अलिकति गाँजा साँजा यस्तै वर्डहरू युज गरेको विषयमा चाहिँ उहाँलाई, त्यसपछि आज भर्खरै पनि भिटेन भन्ने एकजना ऱ्यापर, चर्चित ऱ्यापर, उहाँलाई पनि पक्राउ गरेको छ।
ए के कारणले हो?
त्यही गीतकै विषयलाई लिएर गीतमा अथवा फेसबुकमा पोस्ट गरेको विषयलाई यी यस्ता घटना नेपालमा अहिले घटनाभन्दा पनि प्रहरीले चाहिँ निगरानीमा राखेको छ।
ए
यस विषयमा चाहिँ तपाईँको भन्नु के छ?
अब त्यस्ता विषयको गीतहरू नगाउनु राम्रो हो होइन। गाँजा साँजा विषयमा गीत गाउनु, विभिन्न उचाल्नु, गाँजा अब चाहिँ प्रचार गर्नु गाँजाको जस्तो हो, यो काम चाहिँ ठिक हुँदैन। धर्म विषयमा गरेर हामीले पनि रक निकालेको छु, हामीले पनि गीत निकालिदिएको छु, बोल बम बोल बम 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 बोले भनेर, त्यसमा कति राम्रो वर्डहरू छ, त्यस्ता वर्डहरू निकाल्नु पर्यो। हिजो गोर्खालीको सान खुकुरीमा थियो होइन, आज खोइ त त्यो भन्ने त्यस्ता त्यस्ता गीतहरू वर्डहरू राखेको छु नि त मैले। हो त्यस्तो खालको राख्नु पर्यो। गाँजा साँजा ट्यापे स्यापे यो काम छैन, यो सबलाई लगे हुन्छ। धन्न म प्रहरी परेन चाहिँ मैले त इन्काउन्टर गरेर हानिदिन्थेँ म त, लाइफ ड्यामेज साला। यहाँ सबै भाते ताते चोर भतुवा सब हिरो बन्न थालेको छ, म जति हिरो बन्न आएछ यहाँ। ट्यालेन्ट एउटा मात्रै ट्यालेन्ट होइन, हजारवटा ट्यालेन्ट चाहिन्छ मान्छेमा। I'm also hero the times on the world hero.
बाबा,
Yes Baba Michael KC, Vijay KC, Yagya KC.
तपाईँको यही नेचरले गर्दाखेरि नै तपाईँ यतिको चर्चित हुनुभएको छ। सबैलाई तपाईँको यो व्यवहार, यो बानी, तपाईँको यो क्यारेक्टर मन परिरहेको छ होइन?
हो
यो अलिकति हामी खोलाको नजिक भएको कारणले पनि लामखुट्टेहरू
हो मच्छर असाध्यै आउने कि
यसले असर त गरेको छैन, कहीँ टोकेर डेङ्गु सेङ्गुको।
हो, तपाईँलाई टोक्न लागिसक्यो नि
तपाईँलाई पनि टोक्नु लागिसक्यो। ठिकै छ, अब सहिरहेको छ अलिअलि, मसिनो छ।
मसिनो आउने क्या
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
गर्छन् बुद्धिजीवी, अलि पढेको लेखेको मान्छेले ओहो ल अब यसले पनि यसको पुस्तामा सृष्टि राख्ने भयो, एकता हुने भयो, बल्ल राम्रो भयो भन्छन्। बुद्धि नभएका अब हुन्छन् नि, अब लमन्डे टमन्डे पथुर, अब यस्तैहरूले गर्ने कुराहरू यो चाहिँ।
हामी जहिले पनि बाबा र मातालाई आदर गर्छौँ, तर कतिपय अडियन्सहरूले चाहिँ बाबाको बोल्ने पारा ठिक छैन भन्नुहुन्छ। त्यही तपाईँको भिडियो, त्यही टिकटक हेर्नुहुन्छ होइन, कति बाबा बोल्ने पारा छैन, ठेगान छैन, तरिका छैन पनि भन्नुहुन्छ कि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
तिमी तरिका जान न होइन, उहाँहरूले तरिका जाने भइगयो नि। अब म जस्तो हुनलाई त त्यसले पनि चान्सै छैन कि म जस्तो हुनु पऱ्यो त्यो। मेरो बोली पारै हो, म त रफ छु जमानादेखि नै हो। म अहिले पनि होइन, मेरो to be frank no problem मलाई। मेरो यहाँ उहाँ रेस्पेक्ट वेस्पेक्ट गर्ने ठाउँमा रेस्पेक्ट पनि गर्छु, रिसाउने ठाउँमा रिसाउनु पनि, जे गर्नु पनि तयार छु म एभ्री डे। अलराउन्डर भनेको त्यही भएर म त्यस कारणले मल्टिप्लग पनि भन्छन् मलाई सबैले, मल्टी ट्यालेन्ट पनि भन्छन्।
मल्टी ट्यालेन्ट।
जहाँ घुसारे पनि हुने कि मेरो त त्यस्तो खालको छु म।
तपाईँले किक सिक्नु भएको छ क्या?
अब म आफै ब्ल्याक बेल्ट हो नि त्यो।
ब्ल्याक बेल्ट हुनु कोहीले हान्नु भएको छ अहिलेसम्म? त्यो ब्ल्याक बेल्ट लिइसक्नु भएपछि
ए म ब्ल्याक बेल्ट नलिँदा पनि हान्थेँ, ब्ल्याक बेल्ट लिएपछि पनि दुई चारजनालाई त हानी, त्यसपछि अब गुरुले यो गर्नुहुन्न भनेर मैले छोडिदिएको हो खास होइन। गेम पनि मैले छोडिदिएँ, मन परेन, नेपालमा स्कोप नभएको कारणले गर्दाखेरि।
यो ब्ल्याक बेल्ट लिनेहरू क्रान्ति सिक्ने चाहिँ कहाँनिर हान्दा एक ठाउँको ठाउँ हुन्छ भन्ने पनि सुनिन्छ क्या, त्यो
यो जस्तो अब पार्ट्स हुन्छ, अब ठाउँ ठाउँको पार्ट्सहरू हुन्छ, करङहरू यस्तो विभिन्न त्यस्तो विभिन्न प्रकारको हुन्छ।
करङहरूतिर हान्ने हान्ने स्टाइलहरू, शैलीहरू।
कुनै हुक हुन्छ, कुनै अब मौसागिरी हुन्छ, कुनै अब ह्यामर किक हुन्छ होइन, कुनै साइड ब्याक होइन, फ्रन्ट बटरफ्लाई किकहरू विभिन्न हुन्छन् यसमा। अब त्यस्तै किकहरूले हानेर मान्छे ढालिदिने हो होइन। अब त्यसमा छ अब ब्लोमा पनि अब त स्टेट ब्लो भन्ने हुन्छ, टर्निङ स्टेटहरू हुन्छ होइन।
त्यो हुक चाहिँ कसरी हान्ने एकचोटि करङमा?
हुक चाहिँ अब तपाईँको कुनै पनि चिजमा यहाँ पनि हुक हान्न सकिन्छ, यसलाई पनि तलबाट यहाँ हानिदियो भने हुक भनिन्छ। अब यहाँबाट जस तलबाट पुस गर्नुलाई हुक भनिन्छ क्या। हुक भनेको त्यो जस्तो पिन गाड्छ नि, तलबाट यसरी गाड्नुपर्छ नि त, सेफ्टी पिन यसो गर्नु पऱ्यो नि, सियो गाड्दा पनि त्यो हुक हो क्या त्यो, त्यसको नाम राखेको यो हुक हो क्या।
हुक हो
अब यसो तलबाट दिने हो क्या यो चाहिँ, जहाँ हाने त्यहीँ ओके भइहाल्छ नि त्यो त मान्छे।
त्यसपछि ठाउँको ठाउँ। फेरि तपाईँ हजुरको पावर पनि त्यस्तै छ,
हजुर अब हेर्नु न, नभन्दै अब रियल छ नि मेरो त, अब रफै छ नि तपाईँको अहिले अहिले पनि यस्तो जान्छ मेरो होइन, दुई चार दुई नो प्रब्लम।
जान्छ। तर मलाई चाहिँ ठाउँ एक सर्टमै ढाल्न सक्नुहुन्छ होला होइन? एक्जाम्पल
म पऱ्यो भने म ढालिदिन्छु जो मान्छे, जस्तै मान्छे आए पनि पऱ्यो भने चाहिँ म ढालिदिन्छु,
होइन, सास फेर्न पाउँदैन,
त्यस्तै ठाउँमा हान्छु नि म, हान्नु पनि।
पछि उठेपछि म कहाँ छु है क्या,
त्यही हो, मान्छेलाई त्यही हो, त्यही मान्यो
होइन बाबा? ओके, अब राउन्ड किकहरू पनि खतरा हान्नुहुन्छ तपाईँले, धेरै देखाउनु भएको छ। यो खुट्टा त्यस्तै जान्छ तपाईँको एकदमै।
हान्छु। यो मेरो जिउ सेप हो, गुरुहरूले सिकाएको बेलामा यस्तो सिकिराख्नुपर्छ, काहीँ केही परिहाल्यो, भागदौड परिहाल्यो भने चाहिन्छ भनेर, छोरो मान्छेले हरेक कुरा सिक्नुपर्छ भनेर।
त्यति बेला काठमाडौँको माहौलै त्यस्तो थियो क्या, ब्रुसली हुने, ग्याङ फाइट हुने, विभिन्न किसिमको छ ठमेल, अब बसन्तपुर, हाम्रो अब लाजिनपाट त डेन्जर ठाउँ हो नि त।
तपाईँ फेरि पहिल्यैदेखि लाजिमपाट बस्नु भएको?
मेरो लाजिनपाटमा किड्स ग्याङ भन्ने थियो जमानामा, ऊ जमानामै किड्स ग्याङ भन्ने थियो।
ओहो, झन् तपाईँ लिडर हो त्यसको?
लिडर त होइन, अब ती ग्याङ छुट्टै छन्, हाम्रो चाहिँ हामी चाहिँ त्यस्तो छुपा रुस्तम ग्याङहरू पऱ्यो।
सहायकहरू? ग्याङ फाइट पऱ्यो भने ग्याङमै जाने त्यो बेला।
ग्याङमै जाने हो, हानिदिने हो, हिँडिदिने हो,
अनि प्रहरी मामाहरूले त समात्नु भएको थियो नि त्यो बेला?
समात्ने पिट्ने, अब त्यो छँदैछ नि। त्यही भएर त रफ भएको नि जीवन पनि।
एकदमै स्ट्रङ हुनुहुन्छ।
ए मामा घर त जहाँ गइहालिन्छ नि, झगडा गरेपछि मामा घर जानु परेन, भान्जोलाई लिन आउँछ नि,
गइन्छ। भान्जालाई मामाले दिनुभयो दिएन कहिले 2-4 सय?
किन नदिनु नि, दिइहाल्छन् नि।
कि तपाईँले फर्काउनु पाएन मामालाई?
अब कति ठाउँमा फर्का पनि होला, त्यो अब नभनौँ त्यो बेलामा होइन।
ओके बाबा, अब विवाह गर्नुभन्दा अगाडि एकदम फ्री लाइफ रे क्या, कसैको tension no tension होइन, लाइफ ड्यामेज हुँदैन रे, टेन्सनै छैन क्या, फ्री, जहाँ खाऊ जे खाऊ जहाँ लड, त्यही पिपलबाट लडे पनि टेन्सन भएन।
No tension. हजुर हजुर
विवाह गरिसकेपछि अलिकति उहाँको कुराहरू मान्नुपर्ने, घर कति बेला आउनुहुन्छ, कति बेला खानुहुन्छ, किन फोन बिजी होइन, अलिकति लाइफ ड्यामेज भएको महसुस चाहिँ हुन्छ अरे क्या विवाह गरिसकेपछि चाहिँ।
हजुर हो। अनि यो यसलाई चाहिँ ड्यामेज सोच्नु हुँदैन, यसलाई चाहिँ म्यानेजै सोच्नुपर्छ। कन्ट्रोलर भयो कि अब, मतलब कुनै स्विच उहाँसँग भएपछि के हो भने जथाभावी जाने भएन नि।
स्विच उहाँसँग हुने भयो तपाईँ? भएन।
अब यहीँ बस्दाखेरि पनि अस्ति नै उतातिर जान्थेँ, झगडा गरेर आउँथेँ, फेरि आएर यहाँ मस्ती सुतिरहन्थेँ होइन। अब फेरि मन लाग्छ, फेरि उता भट्टीतिर गइदिन्थेँ, ट्वाट खान्थेँ, त्यसलाई 100 रुपियाँ दिन्थेँ, ध्यात भतुवा जुठो भाँडा माझेर बस्ने है भन्थेँ, अर्कालाई हेला गर्थेँ होइन, होच्याउँथेँ।
गर्थेँ।
अब बानी खराब नै मेरो त्यही हो होइन। उता जान्थेँ, कहिले पौडी खेल्थेँ, कहिले ठेगान हुनुहुन्थ्यो, घाउ लाग्थ्यो, कहिले के हुन्थ्यो, ज्वरो आइरहन्थ्यो। अब कहिले अहिले कन्ट्रोल भयो, अब राम्रो भयो सबै कुरा। मलाई चाहिँ अहिले चाहिँ इजी भल भइरहेछ, एकदम खुसी छु म अहिले चाहिँ। अब चाहिँ मैले के भयो कि मेरो म्यानेज ओके भएछ भन्ने म सोच्दैछु।
ओके, श्रीमान श्रीमतीको झगडा भने परालको आगो अरे, एकछिन दनदन दन्किने, त्यसपछि खरानी।
हजुर,
यो बिच यो समयमा अब तपाईँहरू जोडी भइसकेपछि ठट्टाठुट्टु जस्तो भयो कि भएन?
यो ठाटाठुटो गरौँ भने यति राम्री बुढी छ गइदेला भन्ने डर भयो। अब उसले जे भने पनि सहेर बस्नुपर्ने भन्ने हो।
भनेपछि
बबाल त यो पो छ त, फेरि रिमुभ भएर नआइदेला होइन।
फेरि अब श्रीमतीले त हाम्रो चलनमा समाजमा के छ, श्रीमतीले जे भन्यो त्यही मान्यो भने स्वास्नी पीडित पनि भन्छ नि।
त्यो पीडित चाहिँ म छैन, उहाँले त्यो दिनु पनि भएको छैन।
भएको छैन।
अस्ति नै एकचोटि ल अब आफ्नो माइती गइरह्यो जानु पर्दैन भनेर भनेको थिएँ, त्यति मात्र के भनेको थिएँ, बिहान झोला बोकेर गएको थिएँ, ए जान लागेको हो भनेर भनेको थिएँ। ए गर्दी मेरो एक्टिङ ड्रामा, उहाँलाई थाहा छ, उहाँ फरक फर्केर आउनुभयो, फेरि अँगालो हाल्नुभयो, जान्न जान्न भनेर भन्नुभयो होइन। त्यति हो, अरू केही पनि छैन। त्यस्तो म ससुराली भनौँ न अब गएको छ कि छैन भनौँ, अब यो कुरा नगरौँ, अब अहिले हाल्दै चाहिँ नगरौँ,
ससुराली चाहिँ जानु भएको छैन है?
अहिले गइ छैन।
गइएको छैन।
गइरहेको छैन।
भविष्यमा जो हो सो देखा जाएगा।
अब अमेरिकन मान्छेले के को ससुराली, को मामा घर, को आफ्नो, को पराई, बाल मतलब नि, आफैमा सेल्फ डिफेन्स भएको मान्छेले ससुराली जाने भन्दा उहाँ पोखरातिर गएर मजाले डुङ्गा चढेर बुढाबुढी रिल्याक्स गर्ने नि।
एकदम एकदम एकदमै
ससुराली गयो भने गाँठ खर्च हुन्छ, कहाँदेखि होइन, बेकार हो त्यो ससुराली।
हो, एकदमै। ओके, तपाईँ बाहिर पनि जाँदै हुनुहुन्छ युरोप टुरतिर, कार्यक्रमतिर होइन, त्यहाँ इङ्ग्लिस पनि दिनुपर्ने हुन्छ कि?
हजुर
अब सबै कुरा नेपाली नहुन सक्छ, हुन त हाम्रो कार्यक्रम नेपाली दाजुभाइ दिदीबहिनीले आयोजना गर्ने हो, तर कि इङ्ग्लिस तपाईँ खतरनाक छ होइन?
हजुर। होइन, उहाँ चाहिँ त्यही भनेको छ, इङ्ग्लिस गीत गाउनुपर्छ कि मैले के गर्नुपर्छ भने, होइन बाबा तपाईँले जे यहाँ दिन्छ त्यहाँ पनि त्यही दिने हो। त्यहाँ चाहिँ तपाईँले अब यो सबै ट्रान्सलेट हुन्छ, हामीले गर्छ, तपाईँले चाहिँ त्यहाँ जुन तपाईँले बनाउनु भएको गीत गाउने हो नेपाली नै दिनुपर्छ तपाईँले, एकदम नेपालीको पहिचान गराउनलाई त तपाईँलाई लिएर जान हाम्रो नेपालमा पनि यस्तो कलाकार छ भनेर उनीहरूले इङ्ग्लिस चाहिँ नदिने भयो कि त्यही बोर भयो।
हजुरले एक दुईवटा इङ्ग्लिस दिनु न केही भाषामा।
अब के दिनु, अब के दिनु, छोडिदिनुहोस्।
होइन, धेरै मिठो बोल्नुहुन्छ होइन? ओके, यो कपाल अब यसलाई के भन्छ, लट्ठा लट्ठ के भन्छ, जट्टा भन्छ, यसमा नुहाउनलाई कति गाह्रो लाग्छ?
यसलाई जट्टा भन्छ, लगभग लाग्छ 2 घन्टा जति।
2 घन्टा लाग्छ। जुम्रा परेको महसुस अहिलेसम्म छैन।
अहिलेसम्म छैन मेरो त्यस्तो जुम्राहरू पर्दैन मेरो।
यो दारी पनि खतरनाकै छ तपाईँको।
दारी खतरनाक थियो, अस्ति यहाँ आगो बालिरहेको थियो फुच्चेहरूले, एकछिन तापिरहेको, यो हात आएर दारी नै डढिरहेको, के भन्नु फुच्चेहरूलाई भन्नु भएन केही, कागजको बाघ थुप्रो ल्याएको थियो। अब यहाँ दुई चारजना नुहाएको छन्, जाडो भएछ, अनि यहाँ ल्याएर बालेको थियो। अब म पनि यसो हातखुट्टा धोएर निक्लेको थिएँ, भर्खर बाहिरबाट आएको थिएँ, यसो गरेर आगो यसो तापे, त्यो आगो बतासले यता ल्याएर मेरो दारी नै चट पाएको थियो।
यो छोटो भएको त्यही भएर।
ल हेर्नु न यहाँ, ल यस्तो बोर भयो, डढेर फेरि काट्नु पऱ्यो अलिअलि, यस्तो दिमाग खराब गऱ्यो नि।
Okay okay, thank you so much. हामी अन्त्यमा छौँ। अन्त्यमा जति पनि मिडियाहरू हेरिरहनु भएको छ, तपाईँको फ्यानहरू हुनुहुन्छ, तपाईँको शुभचिन्तक कति त अस्ट्रेलिया जापानबाट हेर्दै हुनुहुन्छ, तपाईँ आउँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ, उहाँहरूको लागि केही मेसेज भनिदिनुहोस् न।
हजुर, अब जति पनि देश विदेशमा बसिरहनु भएको छ होइन, अब म कुन देश जान्छु कुन देश आउने त्यो आफ्नो भगवान्ले दिदी अस्ट्रेलियातिर जाँदैछु, जहाँसुकै भए पनि देश विदेशमा बसिरहनुभएका, प्रदेशमा बसिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई म विजयादशमी के अरे ह्याप्पी दीपावलीको शुभकामना म दिन चाहन्छु होइन। राम्रोसँग तिहार मान्नुहोस्, रमाइलो गर्नुहोस् विदेशमा भए पनि, र पूर्व मेची महाकाली जहाँ हुनुहुन्छ तपाईँहरू आफ्नो दिदीबहिनीहरूसँग टिका लाउनुहोस्, रमाइलो गर्नुहोस्, एकले अर्काको सम्बन्ध राम्रोसँग राखिरहनुहोस्, प्रेमको भाव राख्नुहोस्, सद्भाव राख्नुहोस्, सुखीमय हुनुहोस्, सोच विचार राम्रो गर्नुहोस्, अनि तपाईँको माइन्ड पनि क्लियर भएर जान्छ। त्यस्तै मिठो खानुहोस्, राम्रो लगाउनुहोस्, दुई दिनको जीवन हो, चिन्ताबाट दूर हुनुहोस्। कमाउनु सके पनि नसके पनि दुःख या सुख बराबर मिलेर बस्ने गर्नुहोस्। बुढाबुढीलाई पनि यही भन्न चाहन्छु होइन। अब श्रीमान श्रीमती जसको छ उनलाई पनि त्यही भन्छु, बिछोड भएका छन् भने फेरि जोडिएर आउनुहोस्। दुई दिनको जीवन मरिलानु केही छैन, 3 बाल्टिनको खरानीको हो, 3 बाल्टिन पानी हालिदिएपछि सिद्धियो। आखिरमा मान्छे डढेपछि कालो खरानी मुढो ठुटो भइहाल्छ। पहिला जतिसुकै गोरो भए पनि त्यो मरेपछि अब त्यस्तो हुन्छ। अब मान्छेको पेटभित्र 3 पाती गु हुन्छ, नाकमा सिँगान कानी गुजी विभिन्न किसिमको हुन्छ, बाहिर रूप तेरा मस्ताना प्यार मेरा दिवाना भुल कोही हमसे ना हो जाए भने जस्तै यो संसार चाहिँ नहोस्, बस त्यति मात्रै म चाहन्छु। र सबैलाई म राम्रोसँग बस्नुहोस् भन्न म चाहन्छु। सुस्वास्थ्यको लागि म भगवान्सँग प्रार्थना गर्छु, तपाईँहरूलाई सबैलाई राम्रो भइरहोस्, तिहार मानोस्। र तपाईँहरू नि,
भाइटिका चाहिँ आज कोसँग छ होला यसपालि हजुरको?
मेरो त अब दिदीबहिनी पनि छैन हजुर, के को भाइटिका हुनु, अब म भाइटिका लाइफमा मेरो भएन, त्यही एउटा अभाग्य।
अहिलेसम्म लाउनु भएको छैन।
अब मेरो दिदीबहिनी छैन हजुर, अब थिए कता कता भाग्यो कि अब लाउनै पाएन कि के भयो के भयो। अब ऊ पनि अन्त उडन तस्तरीतिर लाग्यो होला, अब यो एक्सपोर्ट भइसक्यो विदेशतिर।